दर्शकबिन, आज हामी पुनः एकपटक अनुको, आयुषको र युनिसाको घर हेर्नका लागि छड्के चेकिङमा आइपुगेका छौँ।
यहाँ कम्प्लेन त हामी यही हेर्नुको लागि हामी आएको। यहाँ हो, यो के हो यो?
पुसपास
यो भाइलाई भर्खर पिनेको खोर्सानी।
अनि पिनेर यसरी राख्ने हो त, यो सफा गर्ने हो। यो झिँगा आउनुको कारण त्यही फोहोरले गर्दाखेरि हो।
दर्शक, तपाईँहरूलाई हामीले बाटैदेखिको दृश्य, यो घरसम्म के के हुँदैछ, कस्तो छ घर, नानीहरूले के के गर्दैछ, सबै कुरा देखाउनेछौँ।
आउनु न, कुद्नु कुद्नु, के गर्दैछन् हामी हेर्नेछौँ, के गर्दैछन् त यहाँनिर, के गर्दैछन् त? वा, यस्तो राम्रो बनाएछ।
ए आउन यहाँ।
छ भाइ, छिटो न छिटो निकाल, तानो अलिक पछाडि जान्छ, तानो निकाल्छ, अलिक पछाडि, अलिक पछाडि।
छ भाइ यहाँ आउँदा।
यता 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 यता, क्यामेरा क्यामेरा क्यामेरा, यो उयो यहाँभित्र के हो? यता यहाँ।
नानीहरूले घर सरसफाइ कति गर्दैछ, स्कुल जाँदैछ कि छैन, उनीहरूको पढाइ कस्तो भइरहेछ भनेर हामी तपाईँलाई देखाउनेछौँ। किनभने आज हामीले यो घर हस्तान्तरण गरेर गएको करिब करिब 6 दिन बितिसकेको छ। बिचमा अनु नानी लगायत दुईजना भाइ बहिनीहरू इटरी पनि आएका थिए, किनभने निसाया बालबालिका आश्रममा चाहिँ उहाँहरूलाई सम्मान गरेको थियो। अनुलाई विशेष गरेर अनुले चाहिँ आफ्नो भाइ बहिनीलाई दिदीको दर्जाबाट होइन, आमाको दर्जाबाट नानीहरूलाई हेर्छु भनेर त्यो शब्दले सबैको मन छुको छ, सबैको मन रुको छ। त्यो कारण पनि उहाँलाई सम्मान गर्नको लागि इटरीमा बोलाएको थियो। हामीले इटरीमा पनि भेटेका थियौँ। 81 इटरी आइपुग्दाखेरि यतिखेर घर कम्प्लिट भइसकेको छ र काका काकीको घर पनि तपाईँहरूलाई हामी जाँदाखेरि माथिको टिन मात्र लगाइएको थियो, तल ढलान गरेको थिएन। त्यो समेत यहाँनिर आज हामी तपाईँहरूलाई यो भिडियोमा देखाउनेछौँ। साथै तपाईँहरूलाई स्पेसल यहाँनिर के के छ यो भिडियोभित्र सम्पूर्ण कुराहरू जानकारी गराउनेछौँ। र विशेष गरेर श्याम सरले यहाँ पहिले जस्तो रूप थियो त्योभन्दा पनि बेटर, अझ परबाट लुक्स हेर्दाखेरि यस्तो दामी बनाइदिनु भएको छ, ठुलो आँगन फराकिलो बनाइदिनु भएको छ, उब्रेको कामहरू लगातार कामको काम गरिरहनु भएको छ। र हामीले स्पेसल सरप्राइजहरू पनि उहाँहरूलाई दिने कोसिस गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई फलो गर्नुहोला, हाम्रो च्यानल पेजलाई फलो गर्नुहोला, हामीसँगै रहनुहोला। अबको पालो अगाडि भिडियोको।
सम्पूर्णमा नमस्कार। अहिले चाहिँ फेरि म अनु बहिनीहरूलाई भेट्न उनीहरूको घरमा आइपुगेको छु र सुरुमै तपाईँहरूमाझ देखाउन चाहन्छु। यहाँ हेर्नुहोस्, यति मजाले वाल लाएर यति ठुलो आँगन बनाइएको छ र यति राम्रो परिवर्तन भएको छ कि गाउँै परिवर्तन भयो भनेर पनि बुझ्नु होला। र हेर्नुहोस्, यो डिल देखिराख्नु भएको छ र यतापट्टिको घर साइलाको घर, यो घर चाहिँ ढलाइ भएको थिएन, हामीले छोडेर जाँदाखेरि पूर्ण रूपमा ढलाइ गरे, ढोकाहरू पनि राम्रोसँग लगाए होइन। यतापट्टि कान्छीको घर, कान्छीले अझै सरसफाइ गर्दैछिन् र यो कान्छीको घर पनि मजाले ढलाइ भयो, टाटी साटी लगाएछिन् अनि त्यसपछि यो ढोकाहरू पनि लगाएछ र भित्रबाट लिपि पनि सकेको रहेछ, सायद बाहिरबाट मात्रै लिप्नु बाँकी होला। र म ढिलो नगरिकन अनु बहिनीको घर देखाउन चाहन्छु तपाईँहरूमा। यो पनि हामीले नै बनाइदिएको थियौँ त्यति बेला। सम्पूर्ण सहयोगीदाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हेर्नुहोस्, यो ट्याङ्की स्याङ्की बनाउनु भएछ अनि त्यसपछि धारा जोड्नु है जसरी पनि भनेको थिएँ र यो धारा पनि मजाले जोडिदिनु भएछ ट्याङ्की माथिसम्मै। अब अटोमेटिक ट्याङ्की भरिन्छ, अटोमेटिक पानी बन्द हुन्छ। अनि फुलहरू पनि हामीले ल्याएर रोपिदिएका थियौँ, यी मजाले फुलहरू पनि यहाँ एउटा त फुली पनि सकेको रहेछ र अरू पनि फुल्दैछ। र म अनु बहिनीको घरभित्र आउँदैछु है। अनु बहिनी के गर्दै भर्खर पुसेको? ए ला के भयो? बुझे भए त पछाडि हो त। ला ल, यो अनु बहिनीले सफा गर्नुभएको रहेछ, मैले टेकेँ। त्यो सरफ पानीले मजाले पुस्नु होइन, दिनमा दुई, अब नयाँ नयाँ घर हो, सिमेन्टहरू अहिले जाँदैन होइन। अनि त्यो तारपिन तेल भन्ने हुन्छ, अस्ति ल्याएको होला, त्यो माथिबाट झरेको कलर हुन्छ नि, त्यसलाई यस्तो कोर्नुपर्छ अनि मात्रै जान्छ, नत्र जाँदैन, एक महिनै लाग्छ सफा गर्न है।
एक महिना लाग्छ सबै ढोका सोका
आमामामामा। अनि ढोकाहरू पनि पुस्नु, मजाले पुसपास गर्नु होइन, सफाइ गर्नु निकै टाइम लाग्छ तर एकै दिनमा हुँदैन होइन।
मजाले भिज्यो।
ए भाइ, एक म मजाले भिजेँ मलाई। ल यहाँभित्र चाहिँ अनु बहिनीको कोठा यो चाहिँ, अनि यो लगाएको छैन है यो पर्दाको, यो पर्दाहरू मैले लाएर गएको थिएँ होइन, जस यो चाहिँ राम्रै भयो। अनि बस्नलाई कस्तो लागिरहेछ त? यहाँ आउनु नि त अनु बहिनी, तपाईँकै बेडमा ट्याक्कै बसेर गफ गरौँ ल है।
बस्न समस्या छैन, छोरी बस।
अनि अहिले चाहिँ कस्तो लागिरहेछ त?
राम्रो लागिरह, राम्रो।
मैले भनेको थिएँ नि बेला बेलामा चेकिङ आउँछु नै भनेको थिएँ नि मैले होइन। आज कस्तो लाग्यो एक्कासी आउँदा?
अचम्म लाग्यो कि डर लाग्यो?
अच्छा लाग्यो।
हामी आउँदैछौँ भनेर श्याम सरले भन्नुभयो।
हजुर।
ए अँ, कतिखेर आइपुग्छ होला भनेर चाहिँ थाहा भएन।
भन्दैछ।
थाहा भएन।
ए इटरदेखि कतिखेर आइपुग्नु भयो?
हामी 10 बजेतिर आइपुग्यौँ।
ए 10 बजे। ए स्कुल जानु भ्यायो? ए अम्मा फ्यान त स्पिड चल्यो, अलिक स्लो गर्नु, अलिक स्लो ल। होइन होइन, गर्मी हुन्छ नि त। अनि आज स्कुल गएको गएनौ?
गएको।
ए हो। अनि खाना कतिखेर बनाउने अब?
अब बनाउने।
ओके, अहिले चाहिँ कसरी दिन बितिरहेछ त?
रमाइलो भइरह। बिहानै स्कुल जाने अनि 11-12 बजीतिर खाइन्छ। अनि खाजा साजा खायो।
बिहान कति बजी स्कुल जानुहुन्छ?
बिहान 6 बजे।
अनि नानीहरू चाहिँ
बुढी भाइहरू घरमै हुन्छन्।
उनीहरू त भरे कतिखेर जान्छन्?
10-9 बजी जान्छन्।
अनि ढोकामा के अरे घरमा चाबी चाहिँ कसले लाउँछ?
भाइले ल्याउँछ।
ए हो, कहाँ छ यहाँ आउँदा? यता बस न। अनि चाबी चाहिँ कसलाई दिनुहुन्छ अनि फेरि?
आन्टी सपना आन्टी, अघि लुक्ने आन्टीलाई
ए सपना आन्टीलाई छोडेर जानुहुन्छ?
अनि आएर दिदीलाई दिनुहुन्छ।
ए हो। अनि घरदेखि बाहिर कतिको कुद्छन् केटाकेटीहरू?
छैन, भ्याउँदैन नि त।
कुद्दैन? ए हो।
अघि भर्खर आएको, अब होमवर्क गरेँ, अब घर सफा गर्न सघाएँ, अब खाना पकाएर खाने, अनि एकछिन बस्ने, अनि फेरि बेलैमा सुत्ने।
अँ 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 अँ। अनि बिहान तपाईँ चाहिँ कति बजी उठ्नुपर्छ?
बिहान 5 बजे उठ्नु पर्छ।
ए अनि खाना चाहिँ बिहानको?
बिहानको त एकैचोटि 11-12 बजीतिर हो।
ए अनि भाइहरूलाई बिहान?
भाइहरूलाई आजदेखिको स्कुल गएको, भाइले नि आफैलाई बनाएको थियो।
ए हो, बनाउन आउँछ भाइ खाना?
हजुर।
ग्यास चलाउन आउँछ? ए अनि बेलुकै खाना बनाइराख्नु नि, फ्रिजमा राख्नु नि सब्जीहरू, अनि बिहान तताउँछन्।
तरकारी चाहिँ त्यसै गरेको, खाना चाहिँ भाइले पकाएको।
अँ ए कुकर छ नि होइन?
कुकर छ होला नि त,
राइस कुकर आइसक्यो? तर आइसकेको छ।
कुकर छ,
राइस कुकर आएको छ कि छैन?
आइसक्यो अरे, दिनु भएन।
हो आउँछ अब भोलि अथवा भोलिदेखि जोइन गर्ने ल। राइस कुकर चलाउन आउँछ?
हुन्छ, सिकाउनुपर्छ।
सिकाउनु पर्छ?
मलाई आउँछ। त्यसमा चामल हाल्ने, पानी हाल्ने, अनि त्यो भित्र हालिदिनु अनि त्यो त्यस्तोमा लगाइदिनु अनि।
केमा लु, केमा पाक्छ लु भन्दा भन्छ, त्यो ग्यासमा पाक्ने होइन त, लाइनमा हो त त्यो।
आउँछ लाइनमा पो त।
मैले त्यही त लाइन त भनेको।
अह भने अड्किरहेको।
तर होइन, सिकाउनु ऊ कान्छालाई।
मैले त्यस्तो भन्न पनि
अब त कति वर्ष पुग्यो तिमी?
मलाई त आउँछ।
12 वर्ष होइन? ओके, यसो अलिअलि खाना बनाउनु चाहिँ सिकाउनु।
मैले ग्यासमा चाहिँ पकाउन
आउँछ
सब्जी बनाउन आउँछ हो र?
दुइटै आउँछ।
मलाई त आउँदैन।
त्यो फर्सी चाहिँ पकाउन आउँदैन है, फर्सी र साग
नक्कलीलाई के फर्सी चाहिँ? ए हो, साग त झन् सजिलो, पानी उमाल्ने।
मलाई आउँछ।
छ्या,
मलाई आउँछ साग पकाउनु। मलाई साग पकाउन आउँछ।
तर भात तरकारी पकाउन आउँदैन।
अनि पहिला
मलाई भात तरकारी पकाउन आउँछ।
र अहिलेमा के फरक छ?
पिरो बनाउँछु त्यहीँबाट।
कस्तो परिवर्तन परिवर्तन नि,
पहिला चाहिँ के के भोग्नु पर्थ्यो, अहिले के के भइरहेछ?
अहिले केही भोग्नु परेन।
आकाश जमिनको अन्तर भयो होइन।
पहिला चाहिँ
अब पुरानो कुरा नसम्झाउनु क्या के हुन्छ।
ओके, पहिला स्कुल जान नपाउँदाखेरि कस्तो लाग्थ्यो, अहिले चाहिँ मजाले स्कुल जान पाउनु भएको छ, कस्तो लागिरहेछ?
पहिला त नराम्रो लाग्थ्यो, अरूले जस्तै स्कुल जान मन लाग्थ्यो। अहिले त साथीसँग ग्रुपै जान पाइन्छ, रमाइलो भएको छ।
आज त बिहान दिदी साथी
रमाइलो भएको छ?
आज बिहानै आइपुगेको छ साथीहरू।
ए हो, ए
अनि चाबी चाहिँ उसलाई नै छोडेर यहीँनिर छोडेर गएछु।
अँ
अनि उहाँ आएर मलाई उठाएर मैले ढोका खोलिदिएको, मेरो कोठामा ल्याएर त्यो यस्तोमा लुगा राखेको छ, बडाङ बुडुङ भुइँ झारेर हेरेर।
ए अँ, कसले? ए अँ,
उठाइदिएको।
अब त के अरे टोइलेट जानु पनि सजिलो भयो नि होइन? अनि पकाउन पनि है? अनि राति भित्रबाट चाबी लाउनुहुन्छ हुन्न गेटमा?
भित्रबाट गेटमा चाबी लाउँछु, अनि उता किचनको ढोका बन्द गर्छु, अनि त्यहाँदेखि भाइ उतापट्टि गएर जान्छ, अनि त्यो ढोका खोलेपछि यहाँ चुकुल पनि लाउँछु।
म पनि
झ्याल सबै बन्द हुन्छ, फ्यान चल्छ।
ए हो, ए ए ए जाली चाहिँ चलाउनुहुन्छ?
जाली कहिलेकाहीँ चलाउँछौँ, धेरै हपहपी भएको बेला, नभए त पङ्खा मात्रै छोड्छ नि त नि।
अँ, तर होइन जाली खोल्नु त्यो भेन्टिलेसन पनि त्यो दुलोहरू अस्ति खोलिदेऊ है भनेको काम गर्नेहरूले खै हो जति भन्दा पनि अलिअलि टालटुलै छ। त्यही त, अब आफ्नो हामी आफ्नो काम पनि गर्नु, यता नि हेर्न नभ्याउने। देख्नुभयो नि, त्यो टाइल्स पनि त्यहाँ अलिकति बिगारेर गएछ।
त्यो जाली चाहिँ खोलिदिन्छु कहिलेकाहीँ।
सोनामको भोलि पर्सि जानु भनेको है।
अनि भोलि हामी के गर्ने त लु भनौँ
खै
भोलि
भनेको छैन श्याम ठुलो बुवाले?
खै पूजा लाउनु भन्नुहुन्थ्यो।
हो र यहाँ
त्यसको लागि आएको।
अनि घर चिन्ता राख्नु पर्यो।
तिन पूजा पनि लगाउने। यस
अनि त्यही पूजा लाउनुको लागि अनि त्यो पछि दुख बिमार
सोच पुरा भयो,
सबैले
होला कि।
मेरो सोच पुरा भयो।
सिकाउन मिल्छ मेरो साथीहरूलाई।
सोच पुरा भयो।
साथीलाई मेरो घरमा पूजा हुन्छ भने भयो, हुने भयो।
अब त म साथी पो ल्याउनु।
अब अनि इटरीमा जुन आश्रममा जानुभयो नि होइन, त्यहाँ पुग्दा चाहिँ कस्तो फिल भयो?
राम्रो लाग्यो।
अरू के के भयो लाग्यो? केही त परिवर्तन देख्नुभयो होला नि त्यहाँ।
सब त्यो आमाले त्यत्रो बच्चा बच्चीलाई माया गरेको देखेर कस्तो
म त एउटा बच्चा लिएर आउनु भन्दै थिएँ,
राम्रो लाग्यो, खुसी लाग्यो।
छोरी चाहिँ होइन छोरा चाहिँ ल्याउनु भन्ने क्या मसित सुत्नु बस्न। यहाँ दिदी बहिनी सुतिहाल्छ,
त्यो उनीहरूको जिन्दगी सम्झिनु त त्यो नानीहरूको होइन।
बहिनी नाच्दा पनि राम्रो रहेछ एउटा बहिनी, हेरेको कस्तो राम्रो।
त्यत्रो बहिनी भिडियो पनि लिएर आएर
हो,
राम भिडियो त
तर कति सफा भएर बसेको रहेछ नक्कली त अहिले है।
कस्तो मजाले।
म त्यो पहिलाको फोटो देखाइदिउँ।
पहिलेको फोटो हेरेछौ?
यता आउनु न, यता यहाँ आउनु न, यहाँ आउनु, यहाँ आउनु न, यहाँ आउनु, यहाँ आउनु, यहाँ यता यता आउनु न, यता नक्कली।
भाइ कति गोरो भएको छ, काले मान्छे।
यहाँ बस्नु दिदीसँग। हो, यहाँ हेर्नु है।
आज दिदी बिहान 6 बजे गएको, कपाल कसरी बार्दैछन् ऊ यहाँ आयो हेरी
ओ अनु पनि सफा भएछिन्। यी हेर न, हातहरू पनि कति सफा, खुट्टाहरू पनि सफा है। नक्कलीको नि हातहरू कति सफा। नङ चाहिँ हेरौँ त। हो कति
नङ्गी
बोर्डिङमा चेक हुन्छ,
सफा, तर अझै भएन है त्यहाँ उसको।
मेरो
बोर्डिङमा चेक हुन्छ।
चेक हुन्छ, चेक गर्छन्।
लाइनमा हुन्छ
ए हो, तर कति गोरी भएछ हौ तिमी।
हुन्छ, हामीलाई त कराउँदैन।
म पो काले न काले छु त अहिले। तिमीहरू सबै गोरो गोरो भइसकेछौ है, होइन?
घाममा हिँडेर तपाईँहरू घाममा हिँड्नुभयो, हामी घरमै बस्यौँ। अब हामी गोरो हुन्छौँ, तपाईँहरू कालो
गाडीमा नि ठक्क गएँ
दिदीले मासु कतिको दिँदै हुनुहुन्छ?
हुनुहुन्छ।
छैन। ए हो, तिमी काले मान्छे नि निकै गोरो भएछौ नि।
श्याम ढुला पैसा माग्दै ल्याउँदै किन्दै खुवाउँदै गएँ।
हामी त दिउ पनि खानु पर्छ।
ए हो, अनि साथी आश्रमले 20,000 पैसा दिएको थियो नि, त्यो चाहिँ कहाँ राख्नुभयो?
ठुलो बाला दिएछु, 500 रुपियाँ चाहिँ दिनुभएको थियो बाटोमा खानु भनेर, अनि हामीले ऊहरू खाएको, दुनवर्षाहरू किनेर खाएको।
ए हो, गुड। ए अनि ठुलो बुवाले के के चाहियो कसो चाहियो सब दिनुहुन्छ नि होइन?
हामी त नखाइकन आएको, हामी त बजारमा गएर स्कुल
आइराख्नुहुन्छ?
यसो भन्छु तरकारी नभएकोलाई तर ठुलो बा आज खुर्सानी सक्यो त मसला सक्यो मासु हिँड्ने भनेर भन्छु, पैसा दिनुहुन्छ।
ढिलो भए पनि हामी त बजारमा गएर
है हो, यसरी राख्नु, किनभने अब तपाईँको आमा बुवा कोही छैन होइन। अब आफै यहाँ राख्नु भन्दा पनि अब के हो के हो नि होइन, स्कुल सबैजना जानुहुन्छ।
तर कसले खोल्न सक्छ यत्रो डह्रो घर?
अनि चाबी त कोसँग हुन्छ फेरि?
दिदी
ए हो, स्कुल जाँदा आफै लिएर जाने?
होइन छोडिदिन्छु, आन्टीलाई छोडिदिन्छ, अनि म 11 बजीतिर आउँछु, अनि आन्टीलाई माग्छु दिनुहुन्छ, अनि म खोलेर भित्र बस्छु।
अनि
अहिले त्यसो गर्दैन, थपक्क दियो
पहिला अब अलिकति सोध्न मन लाग्यो हौ, त्यो पहिला कार्टुनमा सुतेको यादहरू आउँछ आउँदैन?
फेरि नसम्झाउनु न भन्छु,
आउँछ कि आउँदैन?
लाग्छ लाग्छ लाग्छ।
लाग्दैन।
त्यो भिडियो देखाइदिउँ
पर्दैन,
देखाउने मेरो
त्यो।
हेरिसकेको
सम्झिरहेको,
हो,
एउटा कुरा थाहा अनु, कहिले पनि विगत कहिले बिर्सिनु हुँदैन अरे।
देखाउनु न म हेर्छु।
आफ्नो विगत भनेको
म त सम्झिरहेको थिएँ।
होइन, सबै थाहा।
जरा अरे क्या, रुखको जरा अरे है।
लु देखाउनु त म हेर्छु नि।
हामी त्यत्रो धुलोमा
आफ्नो विगत कहिले नबिर्सिनु है।
बिर्सिनु हुँदैन। अनि आफ्नो भिडियोहरू हेर्नुभयो?
सबै हेरिसकेको।
सुरुको भिडियो?
हेर्नु भएको छैन, हेर्नु भएको छैन, हेर्नु भएको छैन।
हामी ढोकामा उभिएको, अनि त्यो घरको, अनि फेरि तल हाम्रो त्यो यसरी खिचेको फोटोको, अनि त्यहाँदेखि यो घरको बनाउनु भएको रहेछ।
हेरेको
हेर्नुभयो?
फोटो भाइरल हुन्छ नि,
होइन, हेर्नु भएको छैन।
अनि मैले फोटो पनि लगाएको थिएँ त, पुरानो फोटो र नयाँ फोटो।
कोरियन बटेर
अनि घरिहाल्छ, हेर्नु पऱ्यो
त्यही हेरेको।
ए हो,
यहाँ तान हेर्नु।
खेम याक्खा अनि खेम देव राजदेवानकोमा
हेर्नुभयो? कस्तो लाग्यो त्यो फोटो हेर्दाखेरि
अनि
पहिला कस्तो थियो र अहिले कस्तो परिवर्तन भइसक्यो।
है? अहिले हेर्नु त कति शीतल आनन्द होइन, माथि जिप्सन बसेको छ है।
म त दाईको कोठामा सुत्छु।
अनि तिमी दाइको कोठामा सुत्छौ?
राति आएर सुतिहाल्छ दिदीको ठाउँ के गर्नु?
ए हो,
म निदाउन्जेलसम्म थियो, म एकैछिनमा भुसिको बिहान गर्दैन अहिले चाहिँ।
झगडा कतिको गर्छ नक्कलीले? ए गर्दैन, पहिला चाहिँ गर्थ्यो।
आज बिहानदेखि टक्क दिदी पूजा गएको थिएँ, यहाँनिर आएँ बिहान 5 बजे यहाँनिर आएँ, कपाल सपाल बाटी ड्रेस लगाएर तयार पो भइहाल्यो। म त उता तरकारी पकाएर
तिमी अनि यसो पूजासुजा गर्छ कि गर्दैनौ? गर्ने गर्नु है।
केमा केलाई भन्नु?
कसरी पूजा गर्ने?
एउटा अब केही हुन्छ नि,
ए मलाई आउँछ,
एउटा केही अब केही सम्झेर पूजा गर्नु होइन, आफ्नो मान्छे सम्झेर होइन, आफ्नो चाहना एउटा भगवान्लाई प्रार्थना गरिन्छ नि, त्यसरी पूजा गर्ने गर्नु
त्यो घन्टी दिएको छ।
यस्तो
हुन्छ। प्रायः मान्छेले बिहानै पिपलको रुखमा पूजा गर्छन्, किन? आफ्नो मनोकामना पुरा होस् भनेर गर्छन् नि।
होइन? हो त्यसरी धेरै कुराहरू सिक्नुपर्छ है ल।
म मलाई त आउँदैन
हो त्यस्तो गर्ने। अनि यिनीहरूलाई मैले भनेको थिएँ नि, धेरै चकचक माया गर्ने हो, धेरै चकचक गऱ्यो
त्यसो भनेर
मैले गरेको छुइनँ।
भने के पनि गर्नुपर्छ।
उठ्नु पनि पर्छ।
ऊ भाइ र बहिनी दुवै बसिरहन्छन् होइन। अस्ति चाहिँ भाइ ऊ त्यहाँ स्वयंसेवासँग बालुवामा खेल्दै रहेछ, अनि लुगा सबै फोहोर पारेर आयो। अनि एक झापड गालामा मात्रै हानेको थिएँ, रुर लुगा धोएर कोठा सफा गरेर पुक्क भएर कोठामा बसिरहेको रहेछ क्या।
ओहो दामी दामी,
केटो केटो हो, कहिलेकाहीँ यसरी सबक पनि सिकाउनुपर्छ होइन?
राम्रो बानी,
त्यो नक्कलीले ऐना फुटाएछ अनि कुटै खायो खाएन?
राम्रो बानी चाहिँ लुगा धुने।
कम्ती फकाएको, घरि पानी बोकिदिन्छ होइन, घरि घरि डाँडो पखालिदिन सहयोग गर्छ। त्यसो सिसा फुटाएको फकाएको के कम्ती गर्दैन।
कुटै खाइन्छ भनेर।
म चुप्प लगाइरहेको छु होइन, बाख्रा के के अड्किरहेको छु, पानी ल्याइदिन्छ, भाँडाकुँडा माझ्नलाई गर्छु, ढाड पखालिदिन पछि।
अनि तपाईँको आफ्नो मान्छेहरू कतिको भेट्न आउनुहुन्छ आजभोलि?
आउनुहुन्न अहिले त, आउँदैन।
ए हो, ए हो, कोही आउनुहुन्न? ए
आउनु किन उसकै घर पो जानुपर्छ त।
ए हो, ए अनि फुपूहरू
ल कसको घर जानुपर्छ पनि त
सीताको खुसीको
अरू को को कोही आफ्नो मान्छेहरू?
आउनु भयो, आउनु
ए फुपूहरू आउनुहुन्छ?
आउनु भएको छ, को आउनु भएको छ?
ए अनि साथीहरू चाहिँ?
साथीहरू आहा, अङ्किता र खुसी अस्ति आएको थियो, अनि अहिले खाटाडाबाट खाटाडा पढ्न थालेँ। अङ्किता तिमी त अब नयाँ स्कुल जान थाल्यौ, नयाँ साथी भयो है भन्दै थियो मलाई।
ए ल, अब आज हामी यहाँ पूजाको सामान के कसो हो तयार पार्ने, भोलि बिहानैदेखि कति बजीसम्म पूजा गर्ने, अनि त्यसपछि हामी जाने पूजा सकेर। तिमीहरू स्कुल जाने? स्कुल त छुटाउनु भएन,
भोलि त
अनि म चाहिँ नजानु,
तिमी स्कुल गएर आउनु होइन?
हामी पनि टिफिनमा लिन आउनु
हुँदैन, स्कुल त छुटाउनु हुँदैन।
टिफिनमा त छुट्टी हो, टिफिनमा त छुट्टी हुन्छ।
कहाँ भोलि बिहिबार हो नि।
एकैचोटि प्रसाद खाने
अनि एकैचोटि प्रसाद खाने हो, ओके? स्कुल छुटायो भने त फेरि तिम्रो त बिहान लाग्छ नि, आइहाल्छ नि त होइन?
मेरो त छिटै हुन्छ छुट्टी।
म त बेलुकै भए पनि म पढेर
बेलुकै भए पनि पढेर आउने हो, गुड, त्यसरी पढ्नुपर्छ। कति ए साँच्ची कतिको पढ्दैछ यिनीहरू?
पढेँ
हो अँ
आउनु बित्तिकै होमवर्क गर्छ, ड्रेस फेरेर होमवर्क गर्छ, अनि खाजा खान थाल्छ, खाजा खाएको प्लेटहरू पखाल्न थाल्छ।
अँ ए बाहिर त कतिको कुद्छ,
बाहिर त कुदेको देखेको छुइनँ मैले अहिलेसम्म चाहिँ।
त्यही भएर अलिक गोरो गोरो भएछ।
एकछिन चाहिँ
यो नक्कली त कम्ती गोरी भएन हौ। अनु पनि गोरी भएछ, राम्री भएछ अहिले त। पहिला त कपालमा लिक, म भन्नु साँच्ची भनौँ है, तिमीहरूको कपालमा पहिला लिखै लिखा थियो यिनीहरूको होइन?
ए ल
अहिले चाहिँ हेरौँ त छैन।
अहिले छैन क्या।
हो साँच्ची मैले त्यो किनिदिएको थिएँ नि कन्डिसनर,
त्यसले हिजो बेलुका नुहाएर सुतेको, बिहान कपाल कोरेर अनि स्कुल गएको क्या।
कस्तो हुन्छ रहेछ।
राम यो साथीहरू आएर होइन, म सुतेको पो हेरिरहेको रहेछ त।
अब चाहिँ सिक्नुपर्छ है यस्तो कुराहरू। ए हो र, ए नक्कलीको कपाल पनि सिल्की राम्रो भएको रहेछ अहिले चाहिँ।
त्यो छोरै रिस उठेको होइन।
हो यसरी सफा हुनुपर्छ ल, पहिलाको जस्तो त्यो लिखै लिखा जुम्रै जुम्रा चाहिँ बोक्ने होइन है।
दाइ होइन, स्कुल जान्छ होइन,
त्यस्तो छैन,
अँ
त्यो यति हातैभरि तेल लगाएर हिँड्छ दाइ।
ए हो र, अब ऊ त नि अब हिरो भइगयो नि त।
अलि राम्रो राम्रो भएर आउनु भन्छन् म्याडमहरूले, अनि अलि राम्रो
अनि कस्तो गाउँकै भरे चिल्लै तेलै तेल बनाउनु आउँछ।
ओ अनि ऊ हिरो भएको नि अब, अनि ह्यान्डसम भएको।
त्यस्तो बित्ति लागेन है, मैले देखेको छुइनँ त्यस्तो।
अनि हेरौँ कति सफा छ केटो अहिले। पहिलाको पुरानो फोटो यिनीहरूलाई हेराउनु भने त
गर्छ है,
हेरिसकेको हो क्या त्यहाँ सर, हेरिसकेको
पोल लाएर भागेर हाँस्यो कि बाहिर गएर। ल
त्यो साँच्ची तिमीहरूको नि त्यो कार्टुनमा थियो एउटा च्यातेको डसना थियो नि, कहाँ छ त्यो चाहिँ?
खै
अस्ति त्यहाँ उता डढाउँदाखेरि डढी गयो क्या?
बगाए
होला।
अनि त्यो च्यातेको झुल कहाँ छ होला?
डढ्यो।
ए नसम्झाउनु न
अब म तिमीहरूलाई सोध्छु कि तिमीलाई, त्यो पहिला हुनु त घर यहीँ थियो नि त पहिला पनि होइन, अहिले नि घर त यहीँ थियो। त्यति बेला चुला कहाँ थियो,
थाहा छैन
चुल्हा मलाई थाहा छ, चुल्हा मलाई थाहा छ, उतेता
सुत्ने ठाउँ कहाँ थियो, कहाँ थियो?
ल यहाँ त यहाँ यहाँ हामी यहाँ
चुल्हा उतेता थियो। कसरी यहाँ
अनुलाई थाहा छ?
कहाँ यो दिदी यत्रो मात्रै छ त
खै कता मिलाएर कता बनाउनु भयो खै।
थाहा छ यहाँनिर।
लु त लु, पहिलाको घर एकचोटि सम्झिनु। अनि बरन्डा कतापट्टि थियो, चुला कतापट्टि थियो?
ए मलाई थाहा छ,
ढोका यतापट्टि थियो, चुल्हा यस्तो तल्लोपट्टि थियो।
तल्लोपट्टि कहाँनिर? यो कोठामा कि यो कोठामा कि किचनमा कि?
उयो यो कोठामा
होइन उयो पल्लोबाट यो
पल्लो कोठामा,
हो हामी अनि यता सुतेको त्यो धुल्लै धुलो त्यो दिल्लै दिल्लो
दुलो दुलोमा हो र अनु?
मैले सम्झिन्छु
तर पहिला कहाँ यत्रो ठुलो कोठा थियो त नि, थिएन नि त होइन?
यत्रो थियो पातुली
यत्रो छ।
कत्रो?
त्यत्रो त मुसा पो छिर्छ।
अनि त्यो चुइने गाग्री कहाँ छ अहिले?
यो क्यामेरा कस्तो हुनुहुन्छ हौ?
कस्तो हुनुहुन्छ त हौ?
कस्तो सोधेको सोधेको
नाक मुख आँखा जस्तै।
ओके, अब जेसुकै होस्, तर पनि विगत भनेको विगत हो, चाहेर पनि मान्छेले बिर्सिन सक्दैन होइन।
तपाईँले सरकेतिर जान्छ।
हेरिरहेको छु मैले भिडियो सबै।
तर होइन, त्यो नहेर्नु पनि अब है, अब भिडियो नहेर्नु है।
म त विक्रम सरको छोरी हो।
अब चाहिँ राम कसको के हो र?
सरकारी देवेन्द्र सरले अस्ति मेरो छोरीलाई तिमीलाई त मैसँग राख्छु, अझ गुडिया किनिदिनु नि पर खाइल मलाई गुडिया किनिदिनु पर्दैन, म त रुद्राक्षको माला लाउने सरको छोरी हो मान्छे।
बिग सरको, बिग लिम्बूको? ओ, बिग सरको छोरी। अनि अनु चाहिँ कसको छोरी?
अन्त खै स्याङ्गे दिदीको छोरी हो।
ए, अनि मेरो होइन त नि अस्तिदेखि भनेको।
आइसके पो तपाईँको छोरा त।
ए हो नि साथी, हो कि होइन भाइ? तिमी मेरो छोरा हो? अनि अनु चाहिँ
सँगै दिदी गरे
साङ्गे दिदीको?
होइन होइन, त्यो अर्कै सरको मोटो मोटो सरको, मोटो सरको हो। दुईटा जोडी मिल्छ नि त, दुईटा
ए हो र? ए ल, अब आज चाहिँ के छ सब्जी?
मोटो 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 छोरे।
आज त छैन, आज ठुलोवाला भन्न जाने।
ए अब कति आनन्द नि, केही सक्यो भने पनि ठुलो बा होइन, कति आनन्द हो।
अब त ठुलोवाला भयो। अब त म त गएर पछि
भनिहाल्छु।
दिदी होइन, अस्ति पनि ल जाएर दिदी मलाई साबुनहरू लिन पठाएको।
ए
ल जा
सुरुचोटि त।
सुरुचोटि चाहिँ
श्याम ठुलो बा, श्याम ठुलो बा, अनु दिदीलाई भनेको मुख धुने साबुन त नुहाउने साबुन दिनु भनेको मैले।
ए अनि दिनुभयो। तर जस पहिला त अब के कहाँ खोजेर खाउँ, कसलाई भनौँ भन्ने हुन्थ्यो होइन, होइन अनु?
कहाँ दिनुहुन्छ हौ? किन हानेको, किन हानेको?
ल त ल गर्छु।
पहिला त कसलाई सोधौँ, कसलाई मागौँ भनेर खाने समय थियो नि त होइन।
ए यो
अहिले
अहिले त घरमै निकाल।
क्यान्सर त कस्तो हुनु
त घरमै निकाल्यो खायो होइन त, गम कि गम खायो।
भात जस्तै कि
जे छ श्याम ठुलो बुवा भन्यो होइन, ऊ ल भाग्यो।
कस्तो लजाएको चिया।
बाहिर गएर हाँस्छ। अब
ल अब ठिक छ, अब हामी अनु बहिनीको के छ अवस्था सबै कुरा देखाइहाल्यौँ। तर मैले भने नि अघि नै घर सफामा चाहिँ अब नयाँ घर हो, सिमेन्ट यताउति दलिएको हुन्छ होइन, त्यो मोपले मात्रै जाँदैन, त्यो अर्को एउटा कोर्ने त्यो स्टिलको उयो हुन्छ, म भोलि त्यो ल्याइदिन्छु, त्यसले यस्तो यस्तो कोर्नुपर्छ है।
हस्।
अब स्कुल जानुहुन्छ अनि आएर पढ्ने टाइममा टाइम मिलाएर गर्नुपर्छ, हुन्छ। ओके, बाँकी कुरा हामी भोलि अनु बहिनीको घरमा पूजा लाउँदैछौँ, एउटा घर पैँचो पनि भनौँ न होइन, घर पूजा, त्यो गरिसकेर मात्रै हामी यहाँबाट फर्किनेछौँ। हस् त।